कस्तो धैर्य गर्ने? एनसिसी त्यो हुँदै अनअफर नभएसम्म हुँदै हुँदैन।
हामी एउटा मोडमा आइसकेका छौँ।
कहाँ हुने भने दुईवटा बनाउने हो र एउटै बनाउने।
किन रोक्यो, किन रोक्यो? एनसिसीका सदस्यहरू एप्रुभल किन रोकिए? हरेक कुराको मनमा प्रश्न छ। प्रश्नको जवाब तपाईँहरूले पाइसक्नु भएको छ होला। जुन मैले पाउन पर्ने थियो त्यो मैले पाएन। एउटा संस्थाको अध्यक्षलाई केन्द्रले जुन गर्ने थियो त्यो रेस्पोन्स भएन र म सिधै केन्द्रलाई एमएस प्रणालीमा जान सकिन्न भनेर पनि मैले केन्द्रलाई इमेल गरेँ। त्यसपछि अनि केन्द्रबाट रेस्पोन्स भएन।
अब जाने अवस्थै छैन, केन्द्र नमिलेसम्म जाने अवस्थै छैन।
त्यसपछि मैले साथीहरूसँग प्रस्ताव राखेँ कार्य समितिमा, ल ठिक छ, हामी चाहिँ नि केन्द्र नमिल्दासम्म, अदालतको दिशा नआउँदासम्म यही कार्य समितिलाई एक्सटेन्ड गरौँ। तपाईँहरूसँग कृपया धैर्य गरिदिनु होला, म आउँदैछु, धैर्य गरिदिनु होला। यही कार्य समितिलाई एक्सटेन्ड गरौँ, 2-3 महिनामा केही न केही होला, म्याक्सिमम् 2 महिना 3 महिना। मैले सधैँ 1 वर्ष 2 वर्ष गर्छु भन्ने पनि होइन, तर त्यसमा पनि साथीहरू सहमति हुनु भएन। मिटिङमा जतिजना आउनुभयो, आएका साथीहरूले महिना दिन हस्ताक्षर गर्नुभयो, त्यसपछि गर्नु भएन। र यो अहिले वर्तमान अवस्थालाई यो फुट जोगाउनका लागि योभन्दा अवस्था र उपयुक्त मलाई अरू लाग्ने अवस्था छैन साथीहरू। यो कुरामा चाहिँ नि सबै साथीहरू सहमत हुनुहुन्छ होला, यदि हुनुहुन्न भने पनि ठिक छ। कृपया साथीहरू हल्ला नगरिदिनु होला,
कुरा चाहिँ बुझ न एकछिन त भाइ राजा,
कृपया साथीहरू हल्ला नगरिदिनु होला। सहमति हुने नहुने तपाईँहरूको कुरा हो, सहमति हुने नहुने तपाईँहरूको कुरा हो। र सारांश भन्दै गर्दाखेरि कति गर्यो गरेन, के गर्यो कसो गर्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र मैले तत्कालका लागि यो डिसिजन गर्छु कि केन्द्र नमिल्दासम्म कार्य समिति एक्सटेन्ड हुन्छ। कार्य समितिले जुन जुन केन्द्र मिल्छ तपाईँहरूको जुन सिस्टम मान्न पर्ने हो त्यही सिस्टमबाट हामी लिएर जान्छौँ। यसमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म पूर्ण विश्वास छु। र फुट्नको लागि, जोगाउनका लागि, यसलाई नफुट्नको लागि तपाईँहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र आशा छ फ्लोरबाट अब साथीहरू पक्कै बोल्नुहुनेछ। र यति भन्दै पुनः तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै कुराहरू बोल्न थिएँ, म अलिकति अस्वस्थ छु, जसले गर्दाखेरि म बोल्न सकिनँ यहाँ अहिले। फेरि पुनः आवश्यक परेको बेलामा तपाईँसँग जोडिनेछु र यसपछि म पुनः फ्लोरतर्फ जानेछु। साथीहरूले आफ्नो त्यहाँबाट राइजहरू गर्नुहुनेछ, आफ्ना कुराहरू राख्नुहुनेछ। धन्यवाद।
कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, म माइक चाहिँ ह्यान्डओभर गर्छु। टिपाउनु भन्दा पनि हात उठायो भने माइक दिइहाल्छ, हुन्छ।
राजा एकछिन एक मिनट म बोल्छु।
नाम टिपाउनु भन्दा पनि ल ठिक छ, झिपेश्वर आउनुभयो।
नमस्कार है, उपस्थित हुनुभएका सम्पूर्ण माल्टावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो भेलालाई एनएनएन एनसिसीले जुन सम्बोधन रूपमा लियो र कतिपय साथीहरूले बिचमा कारोबार पनि देखाउनु भन्नुभयो, तर कारोबार चाहिँ सम्मेलन त्यो जुन हुन्छ नि हाम्रो एनएनएनको, त्यसमा देखाइन्छ, जुन अब होला पछाडि बस्नुभएको साथीहरूलाई नि एकदम सरी भन्छु है। तर म के भन्न चाहन्छु भने यो मिल्ने भनौँ न भत्किने अवस्थाभन्दा पनि हामी मिलाएर जाउँ भन्ने धारणा हो। अब गुट उपगुट यहाँ भइरहेछ, यहाँ एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, राप्रपा पनि होला, स्वतन्त्र पनि होला, त्यो मतलबै होइन। तर आज जसले जति भने पनि जे गरे पनि रेणु खनालको कार्य समिति हुँदाखेरि एउटा एनएनको अफिस बन्यो, बन्यो होइन? बन्यो हो कि होइन भन्नुहोस्, सक्नुहुन्छ कोही बन्यो होइन भनेर कसले सक्यो त यहाँ? यो कुरा म भन्न चाहन्छु, होइन नि, एग्रेसिभ कुरा होइन। मैले पहिला पनि भनेको थिएँ, कति साथीहरूलाई थाहा छ, कति साथीहरू नयाँ हुनुहुन्छ है, कतिलाई मैले के भनेको छु नि, एनएन कार्यालय बन्न पर्यो, मैले भनेकै हो। र एनएन कार्यालय बनेर के सेवा लियो भन्दा राहतदानी सेवा लियो। कसो कार्यकाल सबैको थियो, राम्रै कार्यकाल थियो। त्यो बेलामा भुवनजीको कार्यकालमा पनि राम्रै काम भयो। म भुवनजी यहीँ हुनुहुन्छ, मैले नराम्रो भन्दिनँ, तर भुवनजीको कार्यकालमा मलाई रेस्पेक्ट हुँदा यो कार्यकालमा मलाई रेस्पेक्ट थिएन कहीँ पनि। आज म भन्छु यो कार्यकालमा अहिले पनि 3 दिनमा लास पुग्यो भने नि त्यो खुसीको कुरो होइन। तपाईँहरूले राम्रो काममा ताली नबजाउने त्यो होइन नि त यार। होइन बोल्नुहोस्, कसले के हो के राइट हो बोल्नुहोस्। मैले प्रत्येक लासको लागि 1000 रुपियाँ पहिला दिएकै अवस्था हो, तपाईँले हेर्नुहोस् मेरो पृष्ठभूमि होइन। तर साथीभाइहरूलाई म के भन्न चाहन्छु भने एनएनएनसिजी माल्टाको राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रो नराम्रो भन्नै पर्छ, तर टाइम आउँछ नि त होइन। एनएनको ऊ कार्यक्रम होला, उहाँले अधिवेशन राख्ला, अधिवेशनमा नि जस्तो हिसाब किताबको कुरा नि उठाउला नि, उठाउनै पर्छ नि, मै उठाउँछु, किनभने त्यो भनेको हाम्रो दायित्व हो। रेमु खनालले एनएनएनसिजीमा पैसा खान्न भने मलाई छ, तर तपाईँहरूलाई नहुन सक्छ, किनभने तपाईँहरूलाई लाग्छ ए कसले के खायो भने स्ट्याटस हाल्यो भने मलाई दुःख लाग्यो। उसले दिन रात नभनिकन एनएन भनेर उसले केही काम नगरिकन आजको डेटमा स्यालेरी नखाइकन काम गरेको छ। त्यो कुरा एप्रिसिएट गर्नुहोस् न यार। दुई चारवटा पार्टीका साथीहरू ताली बजाउनु न, मलाई त्यो पनि थाहा छ, त्यो राम्रो थाहा छ। एमाले उठाउनु न, दुई चारवटा पार्टीले उठाउनु न, जरुरी होइन, उठाउनु जरुरी छैन। तपाईँहरूको पनि कुरा म सुन्छु। र अर्को कुरा के भन्छु भने जस्तो अहिले रेम खनालले भने जस्तो यदि फुटको सन्दर्भमा आउँछ भने एनएनएनसिजी कन्टिन्यू पहिलाकै जान्छ, मेरो भनाइ त्यति हो। तर फुट मान्ने हामीलाई छैन, दुईवटा अध्यक्ष हामीलाई मान्ने छैन, किनभने यत्रो देशमा के को दुईवटा जरुरी छैन भन्दै म धेरै बोल्न चाहन्न यहाँहरूलाई। यहाँ एकदम मैले सरी भने म अलिकति उसमा आएँ, आवेशमा किन आएँ पनि आएँ भने मैले तपाईँले बुझ्नु सक्नुहुन्छ, कतिपयलाई थाहा छ, नयाँ उसलाई थाहा छैन होला। मैले ब्ल्याकमा आउँदा पनि 1000 एउटा लास साथ बेहोरेको जीके शर्मा हो, यति बुझ्नुहोस् तपाईँहरूले। तर त्यो कुरा आउँदैन मेरो होला। अहिले म अलिकति व्यावसायिकमा अलिक तनाव आएको छु, त्यही भएर साथीहरूले कतिले सोध्नुभयो होला यो त सिद्धियो त भन्ने नि कसरी होला। तर एउटा कुरा याद गर्नुहोस्, 4वटा होटल 3 तारे माल्टामा छ, यति बुझ्नुहोस्। र म एउटा कुरा के पनि गर्न चाहन्छु भने म त्यो व्यावसायिक कुरा गर्न चाहेको होइन एनएनसिजी माल्टाको। र म के भन्छु भने अहिले जति भइरहेछ कि एउटै एनसिजी होस् कि एउटै पुरानो होस् भन्दै धन्यवाद, thank you, sorry. ल
धन्यवाद जीके सर। उहाँ थोरै एग्रेसिभ हुनुभयो, तैपनि हजुरहरूको विचार राखिदिनु भएकोमा अलिकति धेरै धन्यवाद। म त्यति एग्रेसिभ पनि नभइदिनु होला सबैजनालाई। सबैजना यहाँ सबैको विचार विमर्श र सुझावहरू सुन्नलाई हो। अरू अन्य कोही व्यक्तिहरू हुनुहुन्छ यहाँ भने चाहिँ हात उठाउनु होला, मैले माइक हस्तान्तरण गर्नेछु।
बोल्न मिल्यो, कसैको कुरा केही छ भने राख्नु न, बाहिर गएर फेसबुकमा राख्ने होइन कि यहाँ राख्नुहोस्, वाट्सएपमा त्यो के अरे टिकटकमा राख्ने यहाँ राख्नुहोस्।
पाइयो पाइयो। टिकटकमा त्यो ठिकै त्यो काम छैन है। यो एउटा यस्तो छ, एउटा छ, एउटा के नाम छ त्यो नाम खुलाउनु न, त्यो यदि प्रमाण खुलाउनु त्यो मान्छे छ, त्यो आयो आएन आज, त्यो चाहियो यहाँ।
टिकटकमा हो
त्यो मान्छे त्यो किन आउन, त्यो अगाडि आएर बोल्नु सक्नु पऱ्यो क्या, आएर
होइन भन्ने मिल्यो, होइन भन्ने मिल्छ, किन मिल्दैन होइन?
त्यो कुराहरू अहिले यहाँ होइन, त्यो यहाँ कुनै छैन। अहिले हामी चाहिँ
होइन कोही छ भने त तपाईँले भन्नु नि त, होइन छ भने भन्नु नि त, हजुर हजुर भन्नु
अगाडि आएर बोल्नु सक्नु पऱ्यो नि त, खोइ त आउनु पर्ने मिटिङमा यस्तो जम्मा गरेर खोइ त आएको
होइन, तपाईँले भन्नु नि त, कोही बोल्न चाहनुहुन्छ भने बोल्न त मिल्यो नि त, को पछाडि नि बोल्न त मिल्यो नि त यार।
ल उता उता उता।
आएर टिकटकमा खोकिएको छ, प्रोग्राम खोलाएको छ, आएको 2 महिना भएन, माल्दा के हो त्यसलाई के थाहा छ?
हो
चुप लाग्नु त।
ल नमस्ते सबैजनामा। म चाहिँ नेपाली सोसाइटी माल्टा है बाट चाहिँ।
माल्दा के हो? को हो त्यो?
बैठक हो कि के हो खास यो?
ल है सबैजनामा एकमुष्ट नमस्कार।
निरजजी, निरज, निरजजी,
फेरि पनि म चाहिँ नेपाली सोसाइटी माल्टाको अध्यक्ष ज्ञानबहादुर लामा है। आज यो मिटिङहरू यो भइरहेको छ, यो होइन तपाईँको यो राजनीतिक एउटा कारणले गर्दाखेरि नै भइरहेको देखिरहेको छौँ हामीले होइन।
नेक्स्ट मलाई दिनु।
माथि के भएको, यो माथि केन्द्रको माथि नमिलेर यहाँ हामी तल पनि नमिलेको हो कि?
त्यही हो।
यहाँ तल न माथि माथि त मिल्छ, भोलि तल नै तल मिल्ने बेलामा चाहिँ फेरि हामी चाहिँ झगडा गरेर बस्ने हो कि यहाँ होइन। अब यसलाई लम्बाएर जानुभन्दा पनि एउटा निकाल्नु पऱ्यो क्या, बाटो निकाल्नु पऱ्यो क्या, कसरी जाने भनेर। अब भोलि 2-3 वर्षसम्म नमिल्ला रे, अनि हामी 2-3 वर्षसम्म यतिकै त बस्ने त भएन नि त।
होइन? त्यही भएर चाहिँ अब कसरी हुन्छ मिलेर जाने, मिलेर जानेको लागि चाहिँ के चाहिँ गर्ने भन्नेतिर जाउँ। सबैजना समाजका हुनुहुन्छ यहाँनिर, मगर समाज, तामाङ समाज, सबै समाजका हुनुहुन्छ, सबैजना आउनुहोस्, बसौँ, होइन? यदि तपाईँहरू सबैजनालाई समाज समेटेर एउटा निकालौँ, होइन? त्यसरी जाँदा चाहिँ किन नहुने? हामी पनि दुईटा अध्यक्ष मान्दैनौँ, दुईटा अध्यक्ष मान्दैनौँ, एउटै हुनुपर्छ, एउटै हुनुपर्छ। तर हिजोको दिनमा जुन एमआइसी हुने गर्दाखेरि अहिले तपाईँहरूको जुन एउटा तनाव निस्क्यो कि यो भुवन झालाई चाहिँ हामीलाई चाहिँ उहाँ एमआइसीबाट माथिबाट सिधै राख्यो भन्ने कुराहरू सुन्न आएको छ, होइन? र यो कुराहरू आइसकेपछि चाहिँ हाम्रो रेप्जीहरूले पनि के गर्नु पर्थ्यो भने सबैजना समाजहरू, हामी पनि त छौँ नि, तपाईँहरू मात्र हो र यहाँनिर, हामी नेपाली समाज अरू समाजहरू छैन यहाँनिर, बोलाउनु पर्छ नि त, सबैजना बोलाउनु पर्छ,
निर्णय गर्न पाइन्छ, यसमा एकल निर्णय गर्न पाइँदैन।
पाइँदैन, सबैजनालाई बोलाउनु पर्छ।
मान्यता हुँदैन एनआरएनमा, होइन? तपाईँले सबैलाई बोलाएर सबैलाई राखेर अनि तपाईँले त्यो डिसिसन लिनुपर्छ है। पालो आउँछ, पालो आउँछ है, पालो आउँछ।
आउँछ, बल्ल बल्ल बोलिदिन, बोलाउनु सबैको पालो नै आउँछ।
ल फेरि पनि है, सबैजनाले यो एमआइसीको जुन यो भुवन झाको भयो, होइन, यसरी भइसकेपछि एकचोटि सबैजना चाहिँ एनआरएनले सबैजना सङ्घ संस्थाहरू र अरू समाजसेवीहरू जो चाहिँ संस्थासँग आबद्ध पनि छैन, कतिपय आफ्नो स्वइच्छाले कति ठाउँमा गइरहेको छ हरेक कामहरूमा, त्यो ठाउँ त्यो स्वयं तिनीहरूलाई चाहिँ बोलाएर चाहिँ एउटा खालको राखेर गराएको भए हुन्थ्यो, होइन, गर्नुपर्ने हो। र त्यो नभइकन एकैचोटि अब प्रेस विज्ञप्ति आयो, यसरी आयो, एमआइसी आयो भन्ने कुरा भयो, होइन। अब हाम्रो यता रेफ्जीहरूलेबाट पनि माथिबाट चाहिँ हामीलाई गरेन भन्ने कुराहरू भयो। अध्यक्ष जस्तो भइसकेपछि एउटा कुनै पनि एउटा माथिबाट आधिकारिक कुनै कुरा नआइकन सिधै त्यो त्यसरी गर्न मिल्दैन भन्ने कुरा हो। यो कुरा पनि जायजै हो, होइन? उहाँलाई पनि त्यो एउटा कार्यक्रममा भइसकेपछि एउटा आउनुपर्ने हो यो। त्यही भएर यो सबैजनाको तपाईँहरूको दुवै पक्षको यहाँ गल्ती छ है, दुवै पक्षको गल्ती छ। अहिले तपाईँलाई लाछना लाउनुहुन्छ, उहाँले तपाईँलाई लाछना लाउने, भोलि गएर तपाईँहरू सँगै बसेर खाने हो, होइन? सँगै भेटाएको चाहिँ सँगै बस्ने नै हो, होइन? त्यही भएर अब सबैजना मेरो भनाइ के छ भने सबैजना समाजहरूलाई लिएर आउँ, समाजको दुई तिनजना प्रतिनिधि राखौँ, होइन? सबैजनाको दुईजना प्रतिनिधि मात्र नभइकन अरू कुनै अब सामाजिक कार्यमा चाहिँ अगाडि छन् भने उहाँहरू जस्तो व्यक्तिहरूलाई पनि लिएर आउँ, जो चाहिँ तटस्थ हुन्छ, होइन? कुनै पनि उसँग नभइकन एउटा तटस्थ हुन्छ, उहाँहरूलाई चाहिँ लिएर राखौँ। र त्यसलाई एउटा तपाईँहरूबाट भएन भने पनि उहाँहरूलाई एउटा त्यो जिम्मा उहाँहरूलाई चाहिँ दिनुहोस् निर्वाचन गर्नको लागि, निर्वाचनको लागि गरेर त्यसरी एउटा निकास जाउँ। अब यो तपाईँको 2 वर्ष यो उता केन्द्रबाट नआउन्जेलसम्म हामी जाँदैनौँ भन्नु तपाईँले पनि मिलेन, होइन? यताबाट यो अर्को भागमा पनि गर्न मिलेन। अब होइन, अरू कसैलाई बोल्नु छ?
निरज सर बोल्न पाइन्छ?
पाइन्छ, पाइन्छ।
थोरै एउटा कुरा राख्छु अनि सकिन्छ। धन्यवाद ज्ञानजी। ल म एकैचोटि प्रश्न दिन्छु फ्लोरबाट निस्किसकेपछि। ल यो नेक्स्ट कोही हुनुहुन्छ पछि?
सम्पूर्णमा नमस्ते। विशेष गरी जति पनि उपस्थित भएको छ सङ्घ संस्था जति पनि हुनुहुन्छ, म चाहिँ सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद माल्टाको वर्तमान अध्यक्ष सौरभ ढङ्गासेको तर्फबाट नमस्कार स्वीकार्नुहोला। आजको यस मिटिङलाई हाम्रो अध्यक्ष रेम्स खनालज्यूले को आग्रह निमन्त्रणा स्वीकार गरेर म पनि दुई शब्द राख्न चाहेँ। सङ्घ संस्था एउटा प्रवासमा रहेर खोल्नु एउटा राम्रो कुरा हो। यो एउटा आजसम्म हामीले यो एनआरएनए भनेर एउटा अभिभावक संस्था पनि मानिरहेका छौँ, त्यो सम्पूर्णले मान्नु भएको छ, त्यो मान्ने पर्ने कुरा हो।
र आज आएर यसलाई यहाँ चाहिँ मैले के देखेँ भने यो संस्था हो, यो पार्टी होइन। यहाँ मैले जति पनि बुझ्छु यहाँ गुट छ, नामै तोकेर भन्न परे पनि भनौँला कुनै बेला आइपरेछ भने एमाले काङ्ग्रेस यहाँ गुट छ। यदि तपाईँहरूको राजनीति हो भने चाहिँ हामीलाई यो संस्था चाहिएको छैन। यदि यहाँको प्रवासमा रहेको हाम्रो श्रमिकको आवाजलाई सुनेर हामी पार्टी हो, एक मेरो पनि एउटा सिद्धान्त होला, रेम्सीको एउटा सिद्धान्त होला, हाम्रो भुवनजीको एउटा सिद्धान्त होला, हाम्रो यता सोसाइटीको अध्यक्ष हाम्रो उहाँको एउटा सिद्धान्त होला, आफ्नो ठाउँमा आफ्नो सिद्धान्त छ। तर यो एनआरएनए कुनै पार्टी होइन चाहिँ यहाँ रहोस् जति पनि यो अहिले गुट बाँध्नु भएको छ। यदि तपाईँहरूले एमाले काङ्ग्रेस माओवादी भनेर पार्टीगत रूपमा जानुहुन्छ भने तपाईँहरूले चुनाव गर्नु भनेको नै त्यो खास त्यसले कुनै पनि औचित्य राख्दैन। यदि हो यो संस्थालाई माथि बनाउने हो, हामीले चाहिँ श्रमिकको लागि नै यो उत्पादन गरेको एउटा संस्था हो, उब्जिएको संस्था हो भन्नुहुन्छ भने पहिला तपाईँहरूले चाहिँ आफ्नो राजनीति आफ्नो ठाउँमा राख्नुहोस्, संस्थालाई संस्था हेर्नुहोस्। कतिपय कुराहरू होइन, अहिलेको जुन राम्रोलाई राम्रो भन्न सक्नुपर्छ भन्नुभयो हाम्रो व्यवसायी दाजुले, एकदम हो, राम्रोलाई राम्रो चाहिँ भन्नुपर्छ, तर खबरदारी गर्नु पनि हुनुपर्छ। फेरि सबै कुरामा राम्रो मात्रै भन्ने हो भने पनि गरेको मान्छे अलिकति हच्किन्छ कि फेरि मात्तिन्छ कि भन्ने पनि हुन्छ। फेरि यहाँ खबरदारी एक ठाउँमा छ, तर राम्रोलाई राम्रो भन्न सक्नुपर्छ र खबरदारी गर्न सक्नुपर्छ। र राम्रोलाई राम्रो पनि भन्न सकिँदैन। आजभोलि अर्को कुरा आयो, अघि हाम्रो उहाँ सर्वप्रथम आएको, मलाई एकदम चित्त बुझ्यो, 2 महिना भएको छैन आएको, यस्तो थियो। उहाँले के अभिव्यक्ति राख्नुभयो भने मैले बेला बेला टिकटकको अलिअलि हेरिरहन्छु, अलिकति एक्टिभ छु म सामाजिक सञ्जालमा। उहाँले चाहिँ दुबईमा माओवादीको कार्यकाल हुँदाखेरि सिधै महासचिव हुन पाइयो भने यहाँ त ऊ छ
फेरि पार्टीको गर्दा पार्टी छैन, पार्टी
नै होइन, मैले भन्दैछु यहाँ किन हुन पाइन्न भनेर मलाई चाहिँ त्यो नै मलाई भनेको त्यहाँ नै मेरो आपत्ति छ क्या। हो एमालेको सरकार छ, उहाँ एमालेको मान्छे हो भन्दैमा यहाँ अध्यक्ष उठ्न पाउँछ? त्यसो भए यहाँ मैले के भन्दैछु भने जे पार्टी घुस्न भएन, एनआरएन संस्थामा कुनै पार्टी घुस्नु भएन। यदि त्यस्ता खालका अभिव्यक्ति आउँछन् भने एनआरएनले पनि त्यस्तो खालको अभिव्यक्तिलाई त हेर्नु पऱ्यो नि त। त्यहीँबाट देखियो त यदि उहाँलाई ठिकै छ अब जित्नुभयो उहाँले भने हामीले के स्वीकार्ने त? उहाँको अभिव्यक्ति पहिल्यै त्यस्तो छ, अहिले त हाम्रै सरकार छ, हामी उठ्न सकिँदैन, हामी पनि हुन पाइन्छ भने उहाँको अभिव्यक्ति यदि उहाँले जित्नुभयो ल अब हामीले के स्वीकार्ने त्यसलाई चाहिँ? पार्टी स्वीकारौँ अथवा एनआरएन स्वीकारौँ, यिनी यिनी कुरालाई पनि ध्यान दिनुपर्नेछ। अरू छैन, राम्रोलाई राम्रो साथमा साथ छ, हामी सबै संस्थाको साथ छ, मिलेर जानुपर्छ। यो प्रवास हो, प्रवासमा विखण्डित भएर जानुभन्दा एकबद्धता भएर गएको राम्रो हो, हामी सबैलाई फाइदा हो। पार्टीगत नल्याउँ, एकबद्धता भएर जाउँ, जे हो राम्रोतिर जाउँ। धन्यवाद।
हेलो, सबैलाई नमस्कार। हजुर, सबैलाई नमस्कार। म ध्रुव पाण्डे। विगत 7 वर्षदेखि म माल्टामा छु र हरेक चोटि चुनावको बेला मात्रै यो चाहिँ हुन्छ, अरू बेला तपाईँहरू खासै एक्टिभ देखिन्न अनि कार्य समितिको एकरूपता देखिँदैन। अनि अर्को कुरा रह्यो, रेम्सीले भन्नुभएको छ हामी केन्द्र नमिल्दासम्म हामी मिल्दैनौँ भनेर। भोलि गएर केन्द्र 3 वर्ष 4 वर्ष नमिल्ला अरे, तपाईँहरू मिल्नुहुन्न के? हामी यस्तै दुईटा अध्यक्ष, दुईटा पार्टी, दुईटा भन्दै हिँड्ने? कति दिनसम्म हामी तपाईँहरूलाई चाहिँ दुई दुईटा भन्ने? अनि तपाईँहरूको भागभन्डा मिल्दासम्म चाहिँ तपाईँहरू चाहिँ कहिले कता कहिले कता बसेर भागभन्डा बाँड्ने। भागभन्डा नमिलिसकेपछि यहाँ आएर यसरी चाहिँ हामीले चाहिँ कार्यालय लम्बाउँछौँ, यसो नभन्नुहोस्। तपाईँहरू मिलेर जानुहोस्। हामीले अध्यक्ष एउटै चाहन्छौँ, दुईटा चाहन्नौँ। म पनि विगत 7 वर्षदेखि यहीँ छु, तर जहिले पनि खालि चुनावको बेलामा मात्रै प्रचार हुने, टिकटकमा आउने, फेसबुकमा आउने, कहिले नराम्रा कहिले राम्रा कामहरू, यो चाहिँ नहोस्। मेरो चाहिँ यही हो। धन्यवाद।
यता हाम्रो भुवन सर।
अक्टोबरदेखि केही हुँदैन, सकाइदियो।
धन्यवाद। यस गैरआवासीय नेपाली सङ्घद्वारा आयोजित यो सर्वपक्षीय भेलामा उपस्थित हुनुभएका सर्वप्रथम गैरआवासीय नेपाली सङ्घ माल्टाका अध्यक्ष, सम्पूर्ण कार्य समितिज्यूहरू, विगतदेखि स्थापनाकालदेखि आजसम्म गैरआवासीय नेपाली सङ्घको अभियानमा जोडिनुभएका सम्पूर्ण माल्टावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विश्वको हरेक कुनाबाट आज माल्टालाई कर्मथलो बनाएर यस माल्टामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भुवन अर्यालको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ गैरआवासीय नेपाली सङ्घ माल्टा भनेको अथवा विश्वमा रहेका हरेक देशमा रहेको संस्था भनेको त्यो देशको अथवा सम्बन्धित देशको अभिभावकत्व गर्ने संस्था हो। त्यो देशमा रहेका साथीहरूले कतिको अभिभावकत्वको ग्रहण गर्न सक्छन् सक्दैनन् भन्ने कुराले संस्थाको न्याय दिने एउटा पक्ष रहन्छ।
एनआरएनएले गरेको बैठक अथवा एनआरएनएको लोगोमा अगाडि उभिएर बसेका अतिथिवर्गहरूलाई चाहिँ एउटा मर्यादित र सभ्य तरिकाले बैठक सञ्चालन गर्नुपर्ने आयोजकहरूको चाहिँ एउटा जिम्मेवारी पनि रहन्छ। यो बैठक सुरु हुँदै गर्दा केही साथीहरूका अन्य भाषाहरू पनि सुनिएका छन्, जबरजस्तीका भाषाहरू पनि सुनेका छन्। त्यो चाहिँ म संस्थाको पूर्व अध्यक्ष र अहिले पनि एनआरएनको अभियानमा भएको हिसाबले त्यो चाहिँ कदापि स्वीकार्य हुने छैन। साथीहरू, संस्था विधि विधान पद्धति र एउटा सबैलाई अपनत्व हुने किसिमले सञ्चालन हुन सक्नुपर्छ। हिजोको दिनदेखि होला 18मा म आएँ होला, रेम्सजी 17मा आउनुभयो होला, 12मा स्यान्डीजी आउनुभयो होला, 13मा बाबुजी आउनुभयो होला, तर हिजो आएको जीले पनि संस्थालाई सही तरिकाले मूल्याङ्कन गर्न सक्छ। हिजो आजै आएको साथीले पनि भोलिबाट संस्थालाई सही मार्गमा लिएर जान सक्नु सक्छ। त्यसको चाहिँ म के चाहन्छु भने एमालेको यो नेता हिजोदेखि यहाँ छ, काङ्ग्रेसको नेता हिजोदेखि यहाँ छ, अस्तिदेखि माओवादीको यो छ, त्यो चाहिँ म चाहिँ मेरो तर्फबाट चाहिँ कहिले पनि देख्दिनँ। मेरो पनि आस्था छ, म नेकपा एमालेमा आस्था राख्छु साथीहरू, अझै पनि राख्छु। सही विचारलाई आस्था राख्ने हो, व्यक्तिलाई आस्था राख्ने होइन। तर सबैको आस्थालाई सम्मान गरौँ। त्यो राजनीति भन्ने कुरा एनआरएनएको कार्यकालमा छिर्दै गर्दा, एउटा कार्यालयमा छिर्दै गर्दा, एनआरएनको सभा हलमा छिर्दै गर्दा त्यो राजनीति तपाईँ हामीले चाहिँ त्यो जुत्ता बाहिर फुकालेर आउँ। व्यक्तिको मनभित्र गएर तपाईँहरूले कहिले पनि त्यो चाहिँ पखाल्न सक्नुहुन्न। व्यक्तिको मनमा छिरेर तेरो मनभित्र छिरेको काङ्ग्रेसको दाग, तेरो मनभित्र छिरेको राजसभाको दाग, तेरो मनभित्र छिरेको माओवादीको हत्या हतौडाको दाग तपाईँहरूले पखालेर बाहिर आदर्शका कुरा गरेर कसैको पनि पखालिँदैन। मात्र सामाजिक संस्थामा नेतृत्व गर्दै गर्दा तपाईँहरूले नेतृत्वमा आउँदै गर्दा चाहिँ त्यो दाग एटलिस्ट तपाईँको कार्यकाल अवधिभर चाहिँ पखाल्नुहोस्। त्यो मैले पखालेको थिएँ, भोलिको कार्यकालमा पखालौँ, त्यसपछि संस्था कहिले पनि विचलित हुने छैन। संस्थाको नेतृत्व भइसकेपछि संस्थामा अनेक खालका प्रश्नहरू आउँछन्। त्यो माल्टाको एनआरएनले 2019देखि आजसम्म खेप्दै आएको कुरा हो। विशेष गरी निर्वाचन रेफ्जीदेखि लिएर मसम्म आउँदै गर्दा निर्वाचन हुँदै
देखाएको थियो हामीले पनि।
म चाहिँ अगाडि बढ्न चाहेँ साथीहरू, धन्यवाद।
जुत्ता खोल्ने त्यो जुत्ता खाएर आउनु यहाँ।
साथीहरू, कार्यक्रमको महत्व एउटा छुट्टै खालको महत्त्व हुन्छ। यहाँ यो हलमा छिरिसकेपछि हलको एउटा अस्तित्व राखौँ, एउटा मान्यता राखौँ। यो कार्यक्रम के को लागि भएको, के को लागि हामी कहाँ जाँदैछौँ, यो कामले गर्दाखेरि हामीले नेपाली एनआरएनए नेपाली माल्टाबाट हामीले कुन तरिकामा डाइरेक्सन गर्दैछौँ। तपाईँ हामी यहाँ यसरी झगडा गर्ने हो भने, एकले अर्कालाई गुट गर्ने हो भने यहाँ माल्टामा एनआरएन छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँले यहाँ आएर नेपालबाट यहाँ काम गर्न आएर श्रमिकहरूले हामीले तपाईँहरूले माल्टामा आएर अहिले यहाँ गुटबन्दी गर्दै गर्दा तपाईँहरूलाई लाग्छ यहाँ एनआरएन छ जस्तो लागेर मान्नु भएको छ तपाईँहरूले? तपाईँहरू जस्तो दिग्गज व्यक्तिहरूले यहाँ आएर हो हल्ला गर्दै गर्दा तपाईँले सम्झिनु भएको छ यहाँ के छ भन्ने कुरा? एनआरएन बुझ्नु भएको छैन। यहाँ एक वर्ष आएकाले पनि एनआरएन बुझेको छ। यहाँ हिजो नेपालमा बस्दै गर्दा पनि विदेशमा एनआरएन छ भन्ने कुरा राम्रोसँग बुझेको छ।
तपाईँको अरू भएर मिल्नु त बाहेक भने
अहिले म आफै व्यक्ति हो, कुरो बुझ्नु म कुनै समाजको प्रतिनिधित्व भएर आएको व्यक्ति हो, म कुनै समाजको प्रतिनिधित्व भएर आएको व्यक्ति हो।
गर्ने गर्छ अनि नेपाली काङ्ग्रेसबाट जुट्छ किन चाहियो त त्यसो भए?
एनआरएनमा कसैले पनि गुटबन्दी नगरौँ। हामी एनआरएन भनेको मिलेर जाने संस्था हो, मिलेर जाउँ। यहाँ एक दुईजनाले यतापट्टि फर्काएर एक दुईजना केही होइन, हामी तपाईँ हामी भनेको मिलेर जाने हो। Hello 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 hello. त्यो भएर हामी यो तरिकाले जान हुन्न साथी हो। हामी सबै चिजहरू चाहिँ मिलेर हामीले कुन सल्युसन हुन्छ। हामीले माल्टामा दुईवटा अध्यक्ष मानेर जान सकिँदैन। हामीले एउटैबाट जाउँ।
धन्यवाद छ है सबैलाई।
एउटा निर्णय गरेर जाने हो।